Sports World.
On the station of the nation, Radio Kantipur, Radio Rashtrako, you're listening to the show Sports World. र Sports World को साथमा छौँ आशिष र अलिशा।
स्पोर्ट्स वर्ल्ड आउने गर्छ हरेक हप्ताको सोमबार बेलुका 6 बजेदेखि 6:30 बजेसम्म, जहाँ तपाईँले नेसनल र इन्टरनेसनल खेलकुद गतिविधिहरूको बारेमा जानकारी पाउनुहुनेछ। पहिलो हाफमा हामी सधैँ नेसनल खेलकुद गतिविधिहरूको बारेमा कुराकानी गर्छौँ र नेसनल स्पोर्ट्स अपडेटको कुराकानी गर्नुपर्दा the one that really made headlines was the win over Macau in Solidarity Cup. मकाउलाई पराजित गर्दै नेपालले एएफसी सोलिडारिटी कप फुटबलको उपाधि जितेको छ। यससँगै अन्डर 23 सहित उपाधिको ह्याट्रिक मात्र गरेन नेपालले, पहिलो महादेशीय उपाधि पनि उचाल्यो। मलेसियाको कुचिङमा मंगलबार भएको फाइनल भिडन्तमा नेपालले मकाउलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। नेपालको जितमा सुजल श्रेष्ठले निर्णायक गोल गरे। खेलको 29औं मिनटमा भरत खवासको पासमा सुजलले हेड मार्फत गोल गरेका थिए। पानी परेका कारण हिलाम्मे मैदानमा नेपालले मकाउमाथि लगातार दबाब दिएको थियो। नेपालले माघमा बगबन्धु कपको उपाधि जितेको थियो, तर यो अन्तर्राष्ट्रिय मान्यता पाएको प्रतियोगिता भने थिएन। लगतै सागको फुटबलमा स्वर्ण जितेको नेपालको एकै क्यालेन्डर वर्षमा यो तेस्रो उपाधि हो।
नेपाल जापान कूटनीतिक सम्बन्ध 60 वर्षमा प्रवेश गरेको अवसरमा नेपाली राष्ट्रिय फुटबल टोली र जापानबाट आएको एक टोली जापानका साथीहरू फ्रेन्ड्स अफ जापान बीच शनिबार च्यारिटी फुटबल म्याच भएको थियो। शनिबार भएको च्यारिटी खेलमा नेपालले फ्रेन्ड्स अफ जापानमाथि 1-0 को जित हात पारेको थियो। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा नेपालका नवयुग श्रेष्ठले विजय गोल गरे। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो र दोस्रो हाफको 58औं मिनटमा नवयुग श्रेष्ठले गोल गरे। विमल घरती मगरको पासमा विक्रम लामाले प्रहार गरेको बल जापानी गोलरक्षकले रोकेका थिए, तर नियन्त्रणमा लिन सकेनन् र त्यही मौकाको सदुपयोग गर्दै नवयुगले गोल गरेका थिए। And we won the match.
Yes, we did. उक्त च्यारिटी म्याच नेपाल मलेसियाबाट फर्केको 2 दिन पश्चात भएको थियो। And once again congratulations to Nepali football team. उनीहरूले यतिको प्रेसरमा पनि they still played the best and brought home the trophy that we so require. Anyways, AFC Solidarity कपको उपाधि विजेता नेपाली राष्ट्रिय फुटबल टोलीलाई सरकारले सम्मान पनि गरिसकेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री प्रचण्डले उपाधि विजेता नेपाली टोलीका खेलाडी, प्रशिक्षक, म्यानेजर तथा टेक्निकल म्यानेजमेन्ट टिमलाई सम्मान गरे। उपाधि विजेता टोलीलाई सरकारले जनही 3 लाख रुपियाँ पुरस्कार प्रदान गर्ने निर्णय गरे पनि समारोहमा नगद सम्मान भने गरिएको थिएन।
सम्मान समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संविधान जारी भएपछि नेपाली राजनीतिमा आएको परिवर्तनसँगै नेपाली फुटबलमा पनि आमूल परिवर्तन भएकोमा खुसी व्यक्त गरे र उनले एकै वर्षभित्र 3 ठूला उपलब्धि हासिल गरेर नेपाली राष्ट्रिय टोलीले 21 वर्षदेखिको उपाधि खडेरी तोडेकोमा प्रधानमन्त्रीले खुसी व्यक्त गरे र फुटबल लगायत खेलकुद क्षेत्रको विकासका लागि विशेष योजना बनाएर अघि बढ्न लागेको जानकारी पनि उनले समारोह मार्फत दिए।
फुटबलको बढ्दो लोकप्रियतासँगै दशरथ रङ्गशाला सानो हुने भएकाले ठूलो क्षमताको अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला बनाउने बारे पनि सरकारले योजना बनाइरहेको उनले दावी गरे। यसअघि एन्फाका वरिष्ठ उपाध्यक्ष मणि कुँवरले भूकम्पले क्षति पुर्याएको रङ्गशाला पुनर्निर्माणमा भइरहेको ढिलाइले अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा गराउन नसकिएको बारे प्रधानमन्त्रीको ध्यानाकर्षण पनि गराएका थिए। I hope what he says would be acted out soon र नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको फुटबल स्टेडियम पनि बन्नेछ।
फुटबलकै प्रसङ्गलाई अगाडि बढाउनु पर्दाखेरि सहारा सुरङ्गा गोल्ड कपको उद्घाटन खेलमा पुलिस क्लबले आयोजकमाथि शानदार जित हात पारेको छ र अन्तिम चारमा पनि स्थान सुरक्षित गरेको छ। शनिबारदेखि सुरु भएको प्रतियोगितामा पुलिसले आयोजक सुरङ्गा 11लाई 4-0 को फराकिलो अन्तरले पराजित गरेको हो र घरेलु दर्शकको समर्थन पाएका सुरङ्गाका खेलाडीले राम्रो प्रदर्शन भने चाहिँ गर्न सकेनन् र खेल अवधिभरि नै पुलिस एकतर्फी रूपमा आयोजकमाथि हाबी भयो। खेल सुरु भएको 4 मिनटमै पुलिसका दिनेश गुरुङले गोल गरे। टिम क्याप्टेन जुमानु राईको प्रहार गोल रक्षकले रोकेपछि रिबाउन्स भएको बललाई सदुपयोग गर्दै गुरुङले गोल गरे र 29औं मिनटमा तेज लामाले अग्रता दोबर बनाए। भोला सिलवालको पासलाई सदुपयोग गर्दै तामाङले गोल गरेका थिए। खेलको दोस्रो हाफमा पुलिस झन आक्रामक बन्यो। उसले 2 गोल थप्यो र 50औं मिनटमा निर कुमार राईले गोल गरे र पहिलो हाफमा पासको सदुपयोग गर्न नसकेका राई दोस्रो हाफमा लयमा फर्किए। 4 मिनट पछि नै जुमानु राईले गोल गर्दै 4-0 को अग्रता बनाए र आयोजकले गोल फर्काउने केही अवसर पाए पनि सदुपयोग भने गर्न सकेन र पुलिसका Nilkumar Rai man of the match घोषित भए उक्त म्याचमा।
यसै गरी अर्को खेलमा रूपन्देही 11ले त्रिभुवन आर्मी क्लबलाई हराएको छ। अन्तिम 4मा पनि उसले स्थान सुरक्षित गरेको छ। आइतबार कन्काई माविको खेल मैदानमा भएको खेलमा रूपन्देही 11ले आर्मीलाई 2-1 गोल अन्तरले हराएको हो। रूपन्देही 11ले आर्मीलाई खेल अवधिभर दबावमा राखेको थियो। आर्मीका भरत खवास, नवयुग श्रेष्ठ जस्ता उत्कृष्ट स्ट्राइकरले राम्रो प्रदर्शन गर्न सकेनन्। रूपन्देहीका लागि दीपक राईले 2 गोल गरेका थिए।
खेलको 35औं मिनेटमा असिम जङ कार्कीको क्रस पासलाई सदुपयोग गर्दै राईले गोल गरेका थिए। 52औं मिनेटमा पुनः उनीहरूले गोल गर्दै अग्रतालाई दोब्बर बनाए। राई नै खेलको म्यान अफ the match समेत घोषित भएका थिए। 79औं मिनेटमा आर्मीका कप्तान भरत खवासले गोल गरे पनि टोलीका हार टार्न सकेनन्।
साफ वुमेन्स च्याम्पियनसिपमा नेपालले सजिलो समूह पाएको छ। नेपालले चौथो साफ वुमेन्स च्याम्पियनसिपको समूह चरणमा श्रीलङ्का, मालदिप्स र भुटानसँग खेल्ने भएको छ। 7 टिम सहभागी प्रतियोगितामा यो सजिलो समूह रहेको छ। तिनै प्रतिद्वन्दीलाई यस अघिका सबै भेटमा नेपालले पराजित गरेको थियो। सिलगढीमा 26 डिसेम्बर 2016 देखि 4 जनवरी 2017 सम्म हुने प्रतियोगिताको अर्को समूहमा लगातार 3 पल्टको डिफेन्डिङ च्याम्पियन भारत, बंगलादेश र अफगानिस्तान छन्। यसपालि पाकिस्तान भने सहभागी नहुने भएको छ। अघिल्ला 3 संस्करणमा नेपाल फाइनलमा भारतसँग हारेको थियो। नेपालले दक्षिण एसियाली खेलकुद सागको पछिल्लो 2 संस्करणमा पनि भारतसँग चुकेपछि रजत पदक हात पारेको थियो। समूह एमा रहेको नेपालले प्रतियोगिताको पहिलो दिन नै भुटानसँग खेल्नेछ। त्यसपछि नेपालले डिसेम्बर 28मा मालदिप्स र 30मा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष 2 टिम सेमी फाइनलमा प्रवेश गर्नेछन्। सबै खेल कञ्चनजङ्घा स्टेडियममा हुनेछन्। 3 वर्ष अघि नेपाल र भारतका पुरुष टिम बीच पनि यही स्टेडियममा मैत्रीपूर्ण खेल भएको थियो।
तीर्थ तामाङ, वेद बहादुर सुनवार, पूर्ण तामाङ र भीम बहादुर गुरुङ सम्मिलित नेपाली टिम हङकङमा सम्पन्न 35औं अक्सफाम ट्रेल वाकर हङकङ दौडमा पहिलो भएका छन्। उपाधि जिते पनि उनीहरूले टिम कोलम्बसले सन् 2013मा बनाएको 10 घण्टा 58 मिनटको कोर्स रेकर्ड भङ्ग गर्ने लक्ष्य भने प्राप्त गर्न सकेनन्। उनीहरूले 100 किलोमिटरको साहसिक दौड 11 घण्टा 1 मिनटमा पूरा गर्दै शुक्रबार सफलता हात पारेका थिए। गत वर्ष विजेता रहेको स्थानीय टिम 2XU 13 घण्टा 3 मिनटसहित दोस्रो स्थानमा रह्यो। तेस्रो भएको सलोमन टिमले 13 घण्टा 12 मिनटको समय निकाल्यो। हङकङमा सबैभन्दा ठूलो च्यारिटी रनको लागि प्रख्यात दौडमा यसपालि 1300 टिममा 5200 सहभागी थिए। नेपाली सेनाका तीर्थ र वेद अक्सफाम ट्रेल वाकरमा दोस्रो पल्ट च्याम्पियन भएका हुन्। उनीहरूसहित समीर तामाङ र आइत तामाङको नेपाली टिम सन् 2014को संस्करणमा पहिलो भएको थियो। बेलायती सेनामा नेपालीहरूको समूह क्विन्स गोर्खा सिग्नल सन् 1997मा बेलायतले चीनलाई हङकङ हस्तान्तरण गर्नु अघिसम्म हङकङमै थियो। गोर्खा सिग्नल्समा रहेका नेपालीहरूको सैन्य तालिमको लागि अक्सफाम ट्रेल वाकर हङकङ 1981मा सुरु गरिएको थियो।
विस्तृत शान्ति सम्झौताको सम्झनामा आइतबार नेपालगञ्ज म्याराथनको दोस्रो संस्करण आयोजना भएको थियो। शान्ति, सद्भाव र एकता राष्ट्र निर्माणमा हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ गत वर्षदेखि म्याराथन सुरु भएको थियो। म्याराथनमा ओलम्पियन खेलाडी कान्छेमाया कोजु, एसियाली पदक विजेता कृष्ण बस्नेत, विभागीय टोलीका खेलाडी र एक केन्याली नागरिक सहभागी भएका थिए। खुला म्याराथनमा मुलुकका चर्चित खेलाडी सहित 90 जनाको सहभागिता रहेको थियो। हाफ म्याराथनमा 15 जना, 5 किलोमिटर छात्रतर्फ 79 र छात्रातर्फ 58 खेलाडी सहभागी रहेका थिए। 2 किलोमिटर व्हील चेयर दौडका लागि 10 जनाको सहभागिता रहेको थियो।
नेपालगञ्ज म्याराथन 2016मा नेपाली सेनाको त्रिभुवन आर्मी क्लबले वर्चस्व कायम राखेको छ। सेनाका कृष्ण बस्नेतले 2 घण्टा 26 मिनट 40 सेकेन्डमा दूरी पार गर्दै 51,000 रुपैयाँ हात पारेका छन्। उनले 94 जना धावक सहभागी दौडमा बाजी मारेका हुन्। हाफ म्याराथनतर्फ सशस्त्र प्रहरीकी कान्छीमाया कोजुले आफ्नै कीर्तिमान तोडेकी छिन्। सेनाकै खगेन्द्र भाट 2 घण्टा 30 मिनट 13 सेकेन्डमा दौड पूरा गरी दोस्रो भयो भने खड्गबहादुर खड्का 2 घण्टा 34 मिनट 4 सेकेन्डका साथ तेस्रो भए। उनीहरूले क्रमशः 25,000 र 15,000 रुपैयाँ प्राप्त गरे। सेनाकै लालबहादुर थापा र मोहन जोशी चौथो र पाँचौं भए भने सशस्त्र प्रहरीका खिम बहादुर खत्री र बर्दियाका शेरबहादुर थारू छैठौं भए भने सेनाकै विष्णु कुमार तामाङ सातौं भए।
नेपालका पासाङ शेर्पा र स्लोभेनियाका स्टर्ले पोडोभनिकले एभरेस्ट ट्रेल रेसको उपाधि जितेका छन्। अन्नपूर्ण ट्रेक्स एन्ड एक्सपिडिसनले आयोजना गरेको छैठौं संस्करणको प्रतियोगितामा पुरुषतर्फ सहभागी एकमात्र नेपाली पासाङले पुरुषतर्फ र पोडोभनिकले महिलातर्फको उपाधि जितेका हुन्। पर्यटन वर्ष 2011 देखि वर्षेनी हुँदै आएको दौड दोलखाको जिरीबाट सुरु भई रामेछापको बाम्ती भण्डार, सोलुखुम्बुको गोली गाविसको पिके हुँदै नाम्चे टेङबोचे पुगेर पुनः लुक्ला पुगी पूरा भएको थियो। पासाङले 22 घण्टा 4 मिनट 20 सेकेन्डमा दूरी पूरा गरे।
यो सँगै नेसनल स्पोर्ट्स अपडेट आजको लागि यति नै। अर्को हाफमा हामी लिएर आउनेछौँ international sports update, so stay tuned to Radio Kantipur. Welcome back to Sports World on Radio Kantipur, radio राष्ट्रको। सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज मार्फत। त्यस्तै संसारभरिबाट सुन्न सक्नुहुन्छ by logging on to radiokantipur.ekantipur.com and downloading e-Kantipur app, which is available for both iOS and Android devices. म आशिष, मसँग छिन् Alisha, and we're on to international sports update. यसमा कुरा गर्नु पर्दाखेरि we wanna start off with cricket.
Now there have been some quite extraordinary run of events in Australia, जहाँ अस्ट्रेलिया र साउथ अफ्रिका बीच 3 टेस्टको श्रृङ्खला चलिरहेको छ। अस्ट्रेलियन क्रिकेट टोली केही असजिलो परिस्थितिबाट गुज्रिरहेको छ। पहिले त 5 एक दिवसीयको श्रृङ्खलालाई साउथ अफ्रिकाले क्लिन स्वीप गर्यो भने 3 टेस्टको श्रृङ्खला पनि अस्ट्रेलियाले गुमाइसकेको छ।
पहिलो टेस्ट साउथ अफ्रिकाले 177 रनले जितेको थियो भने चाहिँ दोस्रो टेस्ट त झन अस्ट्रेलियाको लागि बिर्सन लायकको भएको थियो। दोस्रो टेस्ट साउथ अफ्रिकाले एक इनिङ र 80 रनले जितेको थियो। दुवै टेस्टमा अस्ट्रेलियन ब्याट्सम्यानहरूले खराब प्रदर्शन गरे। कति खराब भन्दा दोस्रो टेस्टको पहिलो इनिङमा अस्ट्रेलिया मात्र 85 रनमा अल आउट भएको थियो। दोस्रो इनिङ्समा पनि 161 रन मात्र बनाउन सक्यो अस्ट्रेलियन ब्याटिङ लाइनअपले र सायद यही खराब प्रदर्शनका कारणले होला तेस्रो टेस्टमा अस्ट्रेलियाले 5 जनासम्म नयाँ खेलाडी खेलाउने निर्णय गर्दैछ।
यस्तोमा अस्ट्रेलियन कप्तान स्टिभ स्मिथलाई सजिलो भने पक्कै हुने छैन। कति भन्छन् कि नयाँ पुस्ताले क्रिकेट टोलीमा अवसर पाउनुपर्छ भने कति भने उमेरलाई छोडेर जसले राम्रो खेलिरहेको छ उसलाई छान्नुपर्नेमा विश्वास गर्छन्। यस्ता टीका टिप्पणीले कप्तान स्मिथलाई सेलेक्सनको काम सजिलो भने पक्कै पनि बनाइरहेको छैन। उता साउथ अफ्रिकन कप्तान पनि बल ट्याम्परिङको कुरामा परेका छन्। साउथ अफ्रिकन टोलीले बलमा चिविङ गम र चक्लेट टाँसेर बललाई स्विङ गराएको भन्ने अस्ट्रेलियन उजुरीमा साउथ अफ्रिकन क्याप्टेन फाफ डुप्लेसीले चार्जको सामना गर्नुपर्ने स्थितिको सिर्जना भइरहेको छ। Nothing short of drama in Australia. यसले तेस्रो टेस्टमा कस्तो रङ ल्याउने हो भने त्यो चाहिँ हेर्न बाँकी नै छ। यी दुई बीचको तेस्रो तथा अन्तिम टेस्ट बिहिबार एडिलेड ओभलमा नेपाली समय अनुसार बिहान 9:15 बजे सुरु हुनेछ।
Now we move on to football. गत हप्ता फुटबलिङ दुनियाँमा केही ठूला खेलहरू भएका थिए। Manchester United versus Arsenal, Real Madrid versus Atletico Madrid, Borussia Dortmund versus Bayern Munich अनि Inter Milan versus AC Milan. So how did the games turn out? Well, let's find out.
Manchester United versus Arsenal, a game with a lot of history. यो खेल भएको थियो शनिबार बेलुकी। यो सिजन आर्सनल राम्रो लयमा छ भने म्यान्चेस्टर युनाइटेड केही नराम्रा नतिजाहरूबाट गुज्रिरहेको छ। यस्तोमा युनाइटेडले आर्सनललाई जित्नै पर्ने दबाब थियो भने आर्सनलले शीर्ष स्थानमा जमिरहन उसलाई पनि जित्नै पर्ने दबाब थियो। युनाइटेडको मैदान ओल्ड ट्राफर्डमा भएको उक्त खेल 1-1 को बराबरीमा टुङ्गियो। It's a funny old game football, किनभने पुरै खेल आफ्नो पकडमा राखेको युनाइटेडले वान माटाको गोल मार्फत अग्रता लिएको थियो, तर इन्जुरी समयमा डिफेन्सिभ ल्याप्सका कारण ओलिभियर जिरूले गोल गर्दा उसले महत्त्वपूर्ण 2 अङ्क गुमायो।
I don't know what to say, but yes, I believe United deserve to win, but it is what it is. Well, it ended in a draw. From bigger half of Manchester to their noisy neighbors, we traveled to Manchester City, and you must be very happy. No, you're sad.
Actually not happy, म त्यति खुसी छैन किनभने या गेमभरि नै म्यान्चेस्टर युनाइटेडले पकड राखेको थियो एन्ड लास्टमा गएर we lost 2 points.
But I'm so happy. That was a lucky win for Arsenal, I must say. Uh-huh. You know what, like, मैले के सोचिरहेको थिएँ भने लिड गरिरहेको थियो म्यान्चेस्टर युनाइटेडले 1-0 होइन, त्यसपछि अब गोल हान्दैन जस्तो लागिरहेको थियो मलाई आर्सनलले। सो मैले चाहिँ Monday I was thinking of taking a leave because I know you gonna make a joke out of me.
I'm not gonna make a joke. I'm not a kid. I just watch football fan, तर त्यस्तो पनि होइन।
Oh really? Okay. Let's go to Manchester City then.
Manchester City we reach. सिटीले शीर्ष स्थानको लिभरपुलसँग अङ्क बराबरी गरेको छ। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत शनिबार राति भएको खेलमा म्यान्चेस्टर सिटीले क्रिस्टल प्यालेसलाई 2-1 हराएको हो। सिटीको जितमा दुवै गोल याया टुरेले गरेका थिए and someone must have scripted that. I will tell you about that in a while.
Okay.
यो सिजनको पहिलो प्रिमियर लिग खेल खेलेका टुरेले 39औं मिनटमा गोल गर्दै पहिलो हाफमा सिटीलाई 1-0 को अग्रता दिलाए, तर 66औं मिनटमा क्रिस्टल प्यालेसका कोनर विकमले बराबरी गोल फर्काए। 83औं मिनटमा टुरेले व्यक्तिगत दोस्रो गोल गर्दै सिटीलाई 2-1 को जित दिलाएका थिए। Now there was a saga between Yaya Toure and coach Pep Guardiola, जहाँ चाहिँ ग्वार्डियोलाले टुरेलाई टिममा समावेश नगरेपछि टुरेको एजेन्टले एकदमै भन्न हुने नहुने सबै कुरा भनेका थिए and there was war of words going between them, but looks like Toure is back in form with 2 goals.
Yeah. सबै कुरा मिले जस्तो लाग्यो दुईजना बिच।
Yeah, let's see how it turns out afterwards, but we now travel to Tottenham.
Yes, English Premier लिगको एकमात्र अपराजित टिम टोटनमले आफ्नो अपराजित यात्रा कायमै राखेको छ। शनिबार राति भएको खेलमा टोटनमले वेस्ट ह्यामलाई 3-2 हरायो। टोटनमको जितमा ह्यारी केनले 2 तथा ह्यारी विङ्क्सले 1 गोल गरे। खेलमा अग्रता भने वेस्ट ह्यामले लिएको थियो। 24औं मिनटमा मिकाहेल एन्टोनियोले गोल गर्दै वेस्ट ह्यामलाई पहिलो हाफमा 1-0 को अग्रता दिलाए। टोटनमका लागि 51औं मिनटमा विङ्क्सले बराबरी गोल फर्काए। 68औं मिनटमा पाएको पेनाल्टीको अवसरमा म्यानुअल लेन्जिनीले गोल गरेपछि वेस्ट ह्यामले 2-1 को अग्रता लियो, तर अन्तिम समयमा केनले 2 गोल गर्दै टोटनहमलाई जित दिलाए। केनले 89औं मिनेटमा र इन्जुरी समयमा गोल गरेका थिए।
इन्जुरी समयमा विन्स्टन रिड दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि वेस्ट ह्याम 10 खेलाडीमा सीमित भएको थियो। सोही राति भएका अरू खेलमा वाटफोर्डले लेस्टर सिटीलाई 2-1 तथा बर्नमाउथले स्टोक सिटीलाई 1-0ले हरायो। एभर्टन र स्वान्जी सिटीले पनि 1-1 को बराबरी खेले। लिग अन्तर्गत आइतबार राति भएको खेलमा मिल्सबर्गलाई 1-0ले हराएर चेल्सी लिभरपुललाई पछि पार्दै शीर्ष स्थानमा उक्लिएको छ। चेल्सीको जितमा 41औं मिनटमा डिएगो कोस्टाले गोल गरेको नै गोल निर्णायक बन्यो। कोस्टाले प्रिमियर लिगमा यो सिजन अहिलेसम्म 10 गोल गरिसकेका छन्। 3 गोलका लागि सहयोग गरेका उनी यो सिजनको सर्वाधिक गोलकर्ताको सूचीमा शीर्ष स्थानमा छन्। कोस्टाको गोलले महत्वपूर्ण जित निकालेको चेल्सीको 12 खेलबाट 28 अङ्क भएको छ। दोस्रो स्थानमा झरेको लिभरपुलको 27 अङ्क छ र तेस्रो स्थानको म्यान्चेस्टर सिटीको पनि 27 अङ्क नै छ र चौथो स्थानको आर्सनलको 25 अङ्क छ। 11 अङ्कसहित मिडल्सब्रो भने 15औं स्थानमा छ।
I wonder where Manchester United is.
Sixth place, we're gonna rise.
Sixth place.
It's just 12 games. Come on, don't be a kid.
Okay, I hope so. But it's so fun to fight with you.
Yeah, it is.
So it was the first Madrid derby of the season, and I'm sure no one had scripted it the way it turned out to be. Cristiano Ronaldo scores a hat-trick.
Exactly. Cristiano रोनाल्डोको ह्याट्रिकको मद्दतमा रियल मड्रिडले एथलेटिको मड्रिडलाई उसकै मैदानमा 3-0ले हराएको छ। रोनाल्डोले 23औं मिनटमा गोल गर्दै पहिलो हाफमा रियल मड्रिडले 1-0को अग्रता लिएको थियो। 71औं मिनटमा पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै रोनाल्डोले व्यक्तिगत दोस्रो गोल गरे र 77औं मिनटमा रोनाल्डोले आफ्नो खेल जीवनको 39औं ह्याट्रिक पूरा गरे।
जितसँगै शीर्ष स्थानको रियल मड्रिडले अङ्क दूरी पनि लम्ब्याएको छ। उसको 12 खेलबाट 30 अङ्क भएको छ। दोस्रो स्थानको रियल मड्रिड बार्सिलोना भन्दा 4 अङ्कले अघि रहेको छ। रियल मड्रिडसँग पराजित भएको एथलेटिको मड्रिड 12 खेलबाट 21 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। रियल मड्रिडको जितमा ह्याट्रिक गरेका रोनाल्डो चम्के। उनले यो सिजनमा ला लिगामा अहिलेसम्म 8 गोल गरेका छन्। बार्सिलोनाका लियोनल मेसी र लुइस सुआरेजले पनि 8 गोल गरेका छन्। रोनाल्डोले यो सिजन क्लब र राष्ट्रिय टिमबाट गरी 16 खेलमा 17 गोल गरेका छन्।
Well then, Suarez and Messi were surprise absentees in their game against Malaga. Spanish La Liga को साबिक विजेता बार्सिलोना घरेलु मैदानमा भएको खेलमा मालागासँग गोलरहित बराबरीमा रोकिएको छ। बार्सिलोना 9 खेलाडीमा सीमित भएको मालागासँग गोलरहित बराबरीमा रोकिएको हो। लियोनल मेसी र लुइस सुआरेज बिना खेलेको बार्सिलोनाले घरेलु मैदानमा जित निकाल्न सकेन। सुआरेज निलम्बनका कारण खेल्न नपाएका हुन् भने मेसी बिरामी भएकाले खेल्न सकेनन्। यो खेलमा बार्सिलोनाका जेरार्ड पिकेले गोल गरेका थिए। अफसाइड भएकाले त्यसले गोलको मान्यता पाउन सकेन। 68औं मिनटमा लोरेन्ट रियोज तथा इन्जुरी समयमा पेरेज लोपेज रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि मालागा 9 खेलाडीमा सीमित भएको थियो। गोलरहित बराबरीपछि दोस्रो स्थानको बार्सिलोनाको 12 खेलबाट 26 अङ्क भएको छ।
गत साता भएको अर्को ठूलो खेलमा डर्टमन्डले चिर प्रतिद्वन्दी बायर्न म्युनिकलाई 1-0ले पराजित गरेको छ। यो सिजन हट फर्ममा रहेका एमरिक ओबामेयङले गोल गर्दा डर्टमन्डले बायर्नलाई हराएको हो र यो सिजन 11 खेलमा 12 गोल गर्दै ओबामेयङले सर्वाधिक गोलकर्ताको सूचीमा पहिलो स्थान पाएको छ। जितपछि डर्टमन्डले बायर्नसँगको अङ्क दूरी घटाउँदै 3 अङ्कमा पुर्याएको छ। डर्टमन्ड 21 अङ्कका साथ लिगको तेस्रो स्थानमा छ भने बायर्न 24 अङ्कका साथ लिगको दोस्रो स्थानमा रहेको छ। पहिलो स्थानमा यो सिजन सरप्राइज प्याकेजका रूपमा लिप्जिक रहेको छ। यो सिजन लिगमा पराजित रहेको लिप्जिक 27 अङ्कसहित लिग तालिकाको शीर्ष स्थानमा रहेको छ।
र इन्ट्रेस्टिङ कुरा के छ भने Leipzig was formed only in 2009, अर्थात् अहिले 2016 भनेपछि 7 वर्ष अगाडि मात्र लिप्जिक फुटबल क्लब फर्म भएको थियो। र लिप्जिकको स्टोरी समवाट लाइक लेस्टर सिटीको होला जस्तो छ। Last year Premier League Leicester सिटीले जितेको बेलामा nobody gave them a chance, but they won. So Leipzig पनि अहिलेसम्म अपराजित रहेको छ बुन्डसलिगामा र they look like repeating the feat that Leicester made last year.
Yeah.
All the best for Leipzig. र यस्तै अर्को महत्त्वपूर्ण खेलमा भिडेका थिए दुई मिलान जायन्टहरू। उक्त खेल 2-2 को बराबरीमा सकिएको थियो। 2-1 को अग्रतालाई एसी मिलानले जोगाउन नसक्दा खेल बराबरीमा टुङ्गिएको थियो। It is always good to see a goal in injury time र इभान पेरिसिसले त्यही गरे। इन्जुरी टाइममा उनले गोल गर्दै इन्टरलाई 1 अङ्क दिलाएका थिए। जारी सेरियामा युभेन्टस 33 अङ्कसहित पहिलो स्थानमा रहेको छ। एसी मिलान 26 अङ्कका साथ तेस्रो स्थानमा छ भने इन्टर 18 अङ्कसहित 9 स्थानमा छ। And after the sacking of Frank de Boer, I think they are gonna go upwards, किनभने looks like that, you know the signs.
And before We leave, congratulations to Andy Murray as he retains his number one ranking. ATP World Tour Finals को उपाधि जित्दै बेलायती एन्डी मरे विश्व वरीयतामा शीर्ष स्थानमा कायम रहेका छन्। लन्डनमा आइतबार राति भएको फाइनलमा सर्बियाका नोभाक जोकोभिचलाई 6-3 र 6-4 को सेटमा हराएर मरेले पहिलो पटक ATP World Tour Finals को उपाधि जितेका छन्। यसअघि चार पटक उपाधि जितेका जोकोभिचलाई विश्व वरीयतामा शीर्ष स्थानमा उक्लिन मरेमाथि जितको खाँचो रहेको थियो, तर मरेले आफ्नो विजय यात्रा कायम राख्दै वर्ष 2016 शीर्ष स्थानमा रहेर टुङ्ग्याएका छन्। मरे सबै प्रतियोगितामा गरी पछिल्लो 24 खेलमा अपराजित छन् र जितपछि मरेले आफू निकै खुसी रहेको र विश्व नम्बर 1 वरीयता विशेष रहेको बताएका छन्।
We are also happy for Andy Murray. I think one of the hardest working guys in lawn tennis. र धेरै वर्ष विश्व नम्बर 2मा रहेपछि उनी विश्व नम्बर 1मा पुगेका छन् and I don't think he's gonna let that go just that easy.
Yeah, I think like I've seen him struggling so much to defeat हुन्छ नि नोभाक जोकोभिच, कतिचोटि मैले देखिरहेको थिएँ म्याचमा, जहिले पनि सेकेन्ड हुन्थ्यो होइन, but finally he's the number one.
Yes, he is. र हामी पनि नम्बर 1 स्टेसन हौँ, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। Do not forget to tune in next Monday from 6 p.m. onwards to listen to Sports World with Ashish and Alisha. Until next edition, we gotta take a leave. Thank you so much, Deepak Dai, and all of you out there listening to us. Bye bye.